हामी चाहिँ यतिखेर टक्कसँगले जन्ती जाँदैछौँ है, कटारीतिर दाइको बिहेमा। टक्क बेहुला बेहुली चाहिँ यहाँ छन् है। अब चाहिँ टक्कसँगले हामी बिहेघरतिर आइसकेका छौँ। अब यहाँबाट कताबाट हो? हामी सायद यहाँबाट होला हिँड्दै हिँड्दै जानुपर्नेछ। टक्क अब हाम्रो
मोस्ट एडभेन्चरस ट्रिप,
अब ट्रेकिङ यहाँ चल्न आँटेको छ। टक्क यो बाटो गएर टाक टाक उतातिर छ है हाम्रो गन्तव्य पुग्ने ठाउँ चाहिँ।
गरिबको ट्रेकिङ, गरिबको ट्रेकिङ इन जन्ती।
त्यस्तो छ हाम्रो चाहिँ। हाम्रो ट्रेकिङ सुरु भइसकेको छ जन्ती।
त्यहाँ तल छ भने
हामी चाहिँ जन्ती यसरी अगाडि बढिरहेका छौँ।
ब्रो, एक दुईवटा स्टेप चाहिँ निकालिदिनु यार।
हामी चाहिँ यहाँ तलबाट यत्रो आइसकेका छौँ है। अझै यता माथि चढ्नुपर्ने छ, बाटो निकै अप्ठ्यारो रहेको छ है यहाँ। हामी निकै माथि आइसकेको छौँ अहिले चाहिँ है। हाम्रो यहाँ यात्रीहरू कगलेर हत्तु भएको छन्।
8448 किलोमिटर आइयो, यात्रीहरूको फोक्सो निक्लिनु लागेको छ।
अझै हामी
व्यक्ति भन्न न व्यक्ति। ट्रेकिङ गाइड खै हो हाम्रो?
ट्रेकिङ गाइड निकै अगाडि गइसक्नु भएको छ। उकालो पनि फेरि यस्तो छ क्या, पुरै यस्तो सजिलो भए त हुने नि, ठाडै ठाडो छ, केही छैन। हामी हिँडिरहेको छौँ, हिँड्ने हो अझै मजाले होइन। त्यही हो, अझै पुग्नलाई सायद 5-10 मिनट छ होला। गलियो। हामी टक्कसँगले जन्ती हिँडिरहेको छौँ है। यहाँ मान्छे हुन्छ अरू
बेहुलीको अनुहार बिना त केही छैन फोटो।
हो। टक्कसँगले म चाहिँ यहाँ तित्रीमा चढेको थिएँ होइन, यो तित्री रुखमा बाटो भएर आती बनाइगएँ। अनि अब हामी यही भ्यू इन्जोय गर्दै थियौँ है। एकदम राम्रो राम्रै भ्यू भन्दा पनि त्यस्तो होइन, खरखरे डाँडो जस्तो लाग्यो यो त हेर्दाखेरि, बट it's okay. जन्ती आएको यति सहनै परेको हो नि। फेरि हामी अब जन्तीतर्फ अगाडि, के अरे बिहे घरतर्फ अगाडि बढ्दैछौँ सबैजना। यहाँ चाहिँ टक्कसँगले डान्स चल्दैछ होइन, सोल्टिनीहरूको यहाँ डान्स चल्दैछ। हामी चाहिँ यहाँ माथि पाखामा बसिरहेको छौँ होइन, यस्तै छ। टक्क यहाँ चलिरहेछ होइन। अब कति बेर हो?
8 5 40 ल। 40 400 400 पर्छ। होइन, 40 रुपियाँ चाहिँ नगरौँ होइन। आधा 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 आधा। कि चेक दिने हो? बेइमानी त हामी हो।
भन्न चाहिँ के हामी बेइमान।
ड्राइभर जित्यो जित्यो। ए बेहुलीको त्यो तानिसक्यो।
छोडेकै छैन नानी।
ल यो निकालेर त तान्दैन।
हामी चाहिँ चट्टसँगले सामान बोकेर माथि जाँदैछौँ है। आजको बे अब यति नै भनौँ है।